धादिङ बेसीमा सञ्चालन भइरहेको जिल्ला आयुर्वेद औषधालयलाई 16 बेडको अस्पतालमा स्तरोन्नति गरिएको छ। जिल्लामा रहेको आयुर्वेद औषधालयलाई आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको रूपमा विस्तार गरिएको हो। स्तरोन्नति भएसँगै चिकित्सालयले 16 बेडको अस्पताल सञ्चालन गर्न लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सालय धादिङका प्रमुख डाक्टर अमूल्य दाहालले बताउनुभयो। मंगलबार गजुरीमा सेवा प्रवर्धन गर्न आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा दाहालले चिकित्सालयले अब अस्पताल भवन निर्माण गरी 16 शैयाको अस्पताल मार्फत सेवा प्रदान गर्न लागेको जानकारी दिनुभयो।
हामी चाहिँ अहिले चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भनेर मात्रै थियौँ, तर भर्खरै चाहिँ प्रदेश सरकारले निर्णय गरेर चाहिँ हाम्रो यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय त्यो पनि 16 शय्यायुक्त बनाएको छ। अब के हुन्छ भने अहिलेसम्म चाहिँ हामी ओपिडी बेस्ड भनेको बिरामी यहाँ आउनुभएको बिरामीलाई हामी उपचार गरेर घर पठाउने थियौँ। अब चाहिँ हामी भर्ना गर्ने उसमा गएका छौँ। संविधानले पनि के भनेको छ भने प्रदेश अस्पताल हुनको लागि चाहिँ 25 बेडभन्दा माथि 15सम्मको स्थानीय तहको हुन्छ, अनि 25 बेडभन्दा माथि चाहिँ प्रदेश तहको र 100 बेडभन्दा माथि भयो भने चाहिँ त्यो सङ्घीय हुन्छ। र हाम्रो चाहिँ अब अहिले 81 25 बेड गर्न चाहिँ गाह्रो छ, तर हाम्रो चाहिँ स्थानीय तहसँग पनि होइन भनेर 15देखि माथि बढाएर 16 शय्याको चाहिँ हामीले अहिले स्तरोन्नति गरेका छौँ। अहिले तत्काल हाम्रो चुनौती भनेको के छ भने हाम्रोसँग चाहिँ भौतिक पूर्वाधार चाहिँ अस्पताल सञ्चालन गर्नलाई अलिकति यही संरचना नजिक छ। हामीले प्लान चाहिँ नजिकैको घर भाडामा लिएर चाहिँ हामीले अस्पताल सञ्चालन गर्ने हामीले सोचेका छौँ। र हाम्रो अर्को भनेको चाहिँ अस्पताल निर्माणको लागि जग्गा लिने प्रक्रिया पनि हामी धेरै अगाडि बढिसकेका छौँ। सम्भवतः अब यो आर्थिक वर्षमा हामीले जग्गा प्राप्त गऱ्यौँ भने हामी अस्पताल निर्माण, आफ्नै अस्पताल भवन निर्माण गर्ने प्रक्रिया पनि छिट्टै अगाडि बढ्नेछ।
धादिङ जिल्लामा 10वटा आयुर्वेद संस्थाहरू छन्। चिकित्सालय सहित 4वटा आयुर्वेद औषधालय र 5वटा सेवा केन्द्र सञ्चालनमा रहेको छ। चिकित्सालयले सेवा आरम्भ गरेपछि बिरामीहरूलाई 24 घण्टा सेवा दिन सकिनेछ। 16 शैयाको अस्पताल सञ्चालन गर्न मिल्ने आफ्नै भवन नहुँदा सेवा दिन कठिनाई भइरहेको र औषधिको विविधता तथा परिमाण आवश्यकता भन्दा न्यून मात्रै उपलब्ध हुनुले पनि सेवाग्राहीलाई सहज रूपमा सेवा दिन अप्ठ्यारो हुने गरेको चिकित्सालय धादिङका प्रमुख दाहालको भनाइ छ। वैकल्पिक उपचार विधि अन्तर्गत बहिरङ्ग सेवा, प्याथोलोजी ल्याब, अकुपञ्चर सेवा, पूर्वकर्म र पञ्चकर्म सेवा, फिजियोथेरापी लगायतको निशुल्क सेवा प्रदान गर्दै आएको छ।
राम्रो हुन्छ कि है, पेटलाई पनि राम्रो गर्छ।
यो मुल्टो मुल्टो चाहिँ पछाडि धेरै भइसक्यो, काम गरे
अहिले कामहरू गरिरहनु भएको छैन? यो खेतीपातीहरू गर्नुभयो कि यतिकै दुखेको
दुखिरहन्छ, झन् काम गरे झन् दुखाइ हुन्छ, जान्छ जान त।
यो यसो माथि जान्छ यसरी?
मलाई घुँडा पनि हिँड्न सक्ने भएँ, यो कम्मर पनि त्यति दुखेन, राम्रो भयो। यो हात पनि लुगा फुकाल्न म सक्ने स्थितिमा थिइनँ, लुगा फुकाल्न पनि म आफैले फुकाल्ने भएँ, अरूले फुकालिदिनु पर्थ्यो, अरूले नुहाइदिनु पर्थ्यो। म अहिले नुहाउन सक्छु, अब बलको काम त सक्दिनँ, तर पनि यहाँ दुख्न थाल्यो फेरि। र अनि आएको यो घुँडा पनि दुख्न थाल्यो अलिअलि, गइरहनु पर्थ्यो क्यारे भनेर अहिले आएको। यो अस्ति आएको थिएँ, हिजो बन्द भयो। म त आए त धेरै नै भयो नि, यहाँ त धेरै पो गरिन् त। यहाँ लेख्नेलाई यसमै छ, मैले दुईवटा हातमा चल्ने हो, यो दुईवटा हात, अनि यो कम्मर, अनि यो कटी जम्मै भएको थियो, घुँडा सुन्निएको थियो, यो हात जम्मै सुन्निएको थियो। अनि उहाँ तल मैले 12 दिन थेरापी गरेँ, अनि भिडियो एक्सरे गरेँ, कति औषधि खाएँ। फेरि को कोले ल त्यहाँ जाउँ भनेर यहाँ आएपछि जे भयो नि त्यो सुन्निन पनि छोडे, घुँडा पनि सुन्निएको त छैन, अलिअलि दुख्न चाहिँ दुखिरह, फेरि ओखती पनि सकियो, त्यही भएर आएको। आज र भोलि त्यो गर्नु पर्यो।
मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम मार्फत 30 वर्षभन्दा माथिका स्वस्थ व्यक्तिको निशुल्क स्वास्थ्य परीक्षण गर्दै आएको छ। भान्सा घर औषधालय कार्यक्रम महिला तथा आमा समूहमा गर्दै आएको छ। कार्यक्रम अन्तर्गत भान्सामा चल्ने खानेकुरा र स्वादिलो बनाउन प्रयोग हुने मसलाको मात्राको विषयमा सिकाउने गरिएको छ।